फागुन 21 को निर्वाचनबाट निर्वाचित हुनुहुने प्रत्यक्ष र समानुपातिक तर्फबाट प्रतिनिधि सभाको निर्वाचनमा निर्वाचित हुनुहुने सम्पूर्ण प्रतिनिधि सभा सदस्यज्यूहरूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र उहाँहरूको सफल कार्यकालको कामना गर्न चाहन्छु। यसै सन्दर्भमा बधाई दिने प्रक्रियामै छिमेकी मित्र राष्ट्र र विदेशी हाम्रा चाहिँ कूटनैतिक नियोगहरू राष्ट्रहरूले पनि बधाई दिएका छन् र बधाईकै सन्दर्भमा यहाँहरूलाई थाहा छ, बधाई दिने क्रममा संयुक्त राज्य अमेरिकाकै तर्फबाट बधाई आएको छ, समृद्धि र सुरक्षा साझेदारीको प्रस्तावसहितको बधाई आएको छ। यसले निर्वाचन प्रक्रियामा कहीँ न कहीँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रको पनि चासो रहेछ, कहीँ न कहीँ प्रत्यक्ष अप्रत्यक्ष सहभागिता रहेछ भनेर बधाईकै प्रक्रियामा हामीले आशंका गर्न सक्ने परिस्थिति पनि हामीले देख्न सक्छौँ। निर्वाचनको समीक्षा गर्दै जाँदा यो निर्वाचन नियमित निर्वाचन थिएन, यो मध्यावधि निर्वाचन थियो। यो निर्वाचन जेनजी विद्रोहपछि गत भाद्र 23 र 24 को विद्रोहपछिको राष्ट्रिय सङ्कटलाई व्यवस्थापन गर्ने प्रक्रियामा हामीले फागुन 21 को निर्वाचनलाई शर्त राखेर तत्कालीन हाम्रो पार्टी अध्यक्ष प्रचण्डकै पहल कदमीमा सुशीला कार्कीको नेतृत्व सरकारलाई समर्थन र फागुन 21 को निर्वाचनलाई समर्थन गर्ने पार्टी पहिलो पार्टी हामी थियौँ, नेपाली कङ्ग्रेस पार्टी थियो। यहाँ मञ्चमा बस्ने आदरणीय नेताजीहरू, उहाँहरूको पार्टीले त संसद पुनर्स्थापनाको मुद्दासहित सामान्य सर्वोच्च अदालतमा मुद्दै दर्ता गरेका थियो, सबैले गर्नुभएको थियो। पछिल्लो समय सिङ्गो देश निर्वाचनमा गयो, निर्वाचन प्रक्रियामा होप्यौँ र निर्वाचनको परिणाम आउँदै गर्दा हामीले सोच्नुपर्छ कि नेपाली जनताले मूलत यो निर्वाचनमा युवा पुस्ता हाबी भयो। जेनजी विद्रोहपछि युवा पुस्ताले भाद्र 23 र 24 को निरन्तरताको रूपमा यो निर्वाचनलाई लियो। चाहे विदेशमा बसेका युवा हुन्, चाहे उपत्यका र सहरमा विभिन्न अध्ययन, पेसा, व्यवसायको, रोजगारको सिलसिलामा बसेका युवाहरू, उहाँहरू सहरमा पनि उहाँहरू चाहिँ यो निर्वाचन भनेको मूलत 23 र 24 को विद्रोहलाई वैधानिकता दिने एउटा माध्यमको रूपमा ग्रहण गर्नुभयो। त्यसै गरी विदेशमा बस्ने युवाहरूले पनि यो पटक चाहिँ तत्कालीन ओली सरकारले गरेको चाहिँ अब मूलत व्यथिति, अराजकता, अनियमितता र त्यही बेला ओली सरकारको मन्त्री परिषदको निर्णय सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाउने विषयलाई लिएर युवाहरू सडकमा आए। यो सडकमा आएका युवाहरूलाई जसरी क्रूर दमन गरियो, 76 जनाको बलिदानी भयो, खरबौँको क्षति भएर मुलुक जल्यो। त्यसपछि के भयो भन्दा मूलत पुराना पार्टीप्रति सोलो ढोलो नेपाली युवाहरूमा वितृष्णा जागो, घृणा जागो। त्यो घृणा विस्तार भयो, गाउँसम्म विस्तार भयो, छोटो समय विस्तार भयो। यहाँ चर्चा चलो, राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आशा, विश्वास, भरोसा गरेर मत दिएको नभइकन पुराना पार्टीप्रति यो निराशा, वितृष्णा, घृणा र सरकार सञ्चालन गर्ने प्रक्रियामा कर्मचारी परिचालन, विकास निर्माण, अन्तर्राष्ट्रिय कूटनैतिक सम्बन्ध लगायतका धेरै क्षेत्रमा असफलता प्राप्त गर्दै जाँदाखेरि त्यो मूलत के हो भने पुराना पार्टीप्रतिको वितृष्णा, तत्कालीन सरकारले गरेको चाहिँ खराब शासन प्रणाली, खराब रवैया, खराब निर्णयप्रतिको चाहिँ एउटा आक्रोश, आवेग के भयो, घन्टीमा गएर अभिव्यक्त भयो। अघि नै यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताजीले भनिसक्नुभयो, म त भर्खरै एमालेबाट गएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी जनताले चिनेन, नेता को पनि चिनेन, घन्टी छाप भनौँ। अघि नै भन्यो चुपचाप घन्टी छाप। सहरबाट गएका छोराछोरीले बाबुआमा, हजुरआमा, हजुरबाबुको पनि भोट हालिदिए। निर्वाचन परिणाममा आउँदा के हो, अप्रत्याशित आयो, अनपेक्षित आयो। म आफै निर्वाचन प्रक्रियामा जाँदा मेरो प्रतिस्पर्धी हामीले परम्परा ढङ्गले सोच्यौँ, एमाले प्रतिस्पर्धी छ, कङ्ग्रेस प्रतिस्पर्धी छ, घन्टी त देखिएकै छैन, हिँडेको पनि छैन, एजेन्ट पनि छैन है। घन्टीका प्रत्याशी उम्मेदवार पनि हामीसँगै हुनुहुन्छ, मसँगै हुनुहुन्छ। कमसेकम उहाँले 5000 मत ल्याइदिएदेखि सहज हुन्थ्यो। बजारिया एरियामा घन्टीले मत काटे मलाई जित्न सहज हुन्थ्यो भनेर उहाँहरूसँगै ल जाउँ हिँडौँ भनेर लाँदै गर्दा निर्वाचन म 6000 मत लिएर गाउँबाट सहर पसेँ। अघि यहाँ म जोड्न खोज्दैछु, नगरपालिका पस्दाखेरि म 5157 मतले अगाडि थिएँ। नगरपालिकाका 11 वडामा झन्डै उहाँहरूको कङ्ग्रेस एमालेको, कङ्ग्रेसको 80%, एमालेको झन्डै 40% मत चाहिँ बचाउन सकिएन। अनि त्यो मत जाँदा के भयो, अब बढी भयो। थोरै मतान्तर, लज्जास्पद हार भन्नु हो, सम्मानजनक हार मानौँ अरूको मान्दा 1200-1500 मतको फरक भनेको होइन। अब अलि कङ्ग्रेसले थोरै मत 6000 कङ्ग्रेसको आयो, त्यसले 8 बनाइदिए भए, एमालेको 9बाट 11 बनायो भने सहजै जित हुन्थ्यो। स्वभावले परिणाममा आउँदा विजय प्राप्त गर्न सकिएन। यो किन भयो त भन्दा भाद्र 23 र 24 को निरन्तरतालाई युवाहरूले चाहिँ निर्वाचनमा अभिव्यक्त गरौँ। निर्वाचन परिणामको ठिक ढङ्गले चाहिँ आकलन गर्न सकिएन र हामीले नै प्रतिस्पर्धी को हो पत्ता लगाउन सकिएन। शान्त मनले हामी सँगै हिँडेर जनताले घन्टीमा चाहिँ छाप लगाएको छ हो। यो पालिको निर्वाचन परिणाम हेर्दाखेरि जनताले विचार हेरेन, राजनीति हेरेन, योगदान पनि हेरेन, विरासत पनि हेरेन।
जनताले यो पटक थोरै चाहिँ आवेग, निर्वाचन भनेको अलिकति भावनासँग केन्द्रित रह्यो। पछिल्लो बीबीसीको त्यो डकुमेन्ट्री छ एउटा, झन्डै एक हप्ता अगाडिको डकुमेन्ट्री, त्यो भावनात्मक पक्ष थियो, आवेगात्मक पक्ष बढी थियो। र राष्ट्रिय स्वतन्त्र पार्टीले केही समयदेखि अलिक व्यवस्थित ढङ्गले अलि बढी आलोचना, सत्ताको आलोचना, व्यथिति अराजकता विरुद्धको आलोचना, सामाजिक सञ्जाल मार्फत जबरजस्ती चाहिँ आलोचना बाहिर ल्याइ पनि राखेको थियो। फेरि कमजोरी पनि थिए, शासकीय कमजोरीहरू, शासकीय व्यथितिहरूलाई व्यवस्थित ढङ्गले सामाजिक सञ्जाल मार्फत प्रस्तुति गर्ने प्रक्रियामा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि नै थियो। अघि नै भन्नु, बाजुरा किन हारियो भन्दा मोबाइल नभएर हारियो। मोबाइल पुगेको ठाउँमा के भयो, घन्टी गयो। मोबाइल नपुगेको ठाउँमा घन्टी पुगेन। भनेपछि प्राविधिक ढङ्गले निर्वाचन परिणामलाई धेरै चाहिँ प्रभावित बनाएको छ। तर जे भए पनि जनताको फैसलालाई स्वीकार्नुपर्छ। जनताले चाहिँ अब झन्डै दुई तिहाई बहुमतसहितको सरकार सञ्चालनको म्यान्डेट राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएको छ, होइन। त्यति मात्र होइन, अब बालेनजीको क्रेजलाई भनिया छ, होइन, अझभन्दा बालेन क्रेज, बालेनको चाहिँ चुनाव चिन्ह घन्टी भनिया छ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी चिनेको छैन। अब बालेनजी प्रधानमन्त्री हुँदै हुनुहुन्छ, जनताले अनुमोदन गरिसक्यो, स्वीकृति दिइसक्यो प्रधानमन्त्रीको निम्ति, तर उहाँ नयाँ चाहिँ होइन। उहाँको नेतृत्व क्षमता के थियो? महानगरको मेयर त हुनुहुन्थ्यो नि। शासकीय क्षमता के थियो? मेयर हुनुहुन्थ्यो। त्यसकारण चाहिँ अब भन्छ नि कार्य सम्पादन मूल्याङ्कन अङ्कहरू समग्र यो 5 वर्षको अन्तरालमा गरेका हाम्रा आफ्ना शासकीय क्षमता, नेतृत्व क्षमता, परिचालन क्षमता, निर्णय क्षमताको बारेमा हामी अभ्यस्तै छौँ। अब मुलुक कसरी अगाडि बढ्छ भन्ने विषयमा चाहिँ गम्भीर छलफल गर्नुपर्छ। यो समय मुलुकका समस्या के के हुन्, समाधानका उपाय के हुन्छन्। सङ्ख्याले चाहिँ समस्याको निदान गर्दैन, समाधानको उपायहरू खोज्दैन। सङ्ख्याले खोज्यो भने यहीँ मिन विश्वकर्मा दाई हुनुहुन्छ, 2048 सालमा उहाँले 205 सिटमध्ये 113, 114 सिट ल्याउनु भएको थियो, सङ्ख्या थिएन। 56मा पनि बहुमतै थियो उहाँहरूसँग, सङ्ख्या थियो 105 थियो। 64मा हाम्रो ठुलो पार्टी नेपाल नेकपा माओवादी थियो। 74मा हामीले तत्कालीन नेकपाले 174 सिट हामीले ल्याएको थियौँ, सङ्ख्या थिएन। भर्खरै सरकारबाट अपदस्थ हुँदै गर्दा, केपी ओलीजी अपदस्थ हुँदै गर्दा दुई तिहाई बहुमत थियो सबै पार्टी मिलाएर, संयुक्त सरकार कङ्ग्रेस एमाले लगायतको संयुक्त सरकार दुई तिहाई बहुमत नजिकको सरकार थियो, सङ्ख्या थिएन। सङ्ख्या प्राविधिक विषय हो। मुख्यत समस्याको समाधान कसरी गर्न सकिन्छ, सुशासन कसरी प्रदान गर्न सकिन्छ, गम्भीर बहस त्यहाँ पुग्छ। मुलुक राष्ट्रिय स्वाधीनताको हिसाबले सर्वाधिक सङ्कटमा छ, अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा फेरबदल आएको छ, मध्यपूर्वमा चाहिँ युद्धको बाढी मडारिएको छ, त्यसको बाछिटा हामीसँग आइरहेको छ। समृद्धि र सुरक्षा साझेदारीको नाममा जबरजस्त बेस क्याम्प खडा गर्ने उद्देश्यसहित नियोजित ढङ्गले लगानी गरिएको छ। यहाँ निर्वाचनमा प्रभावित पारिएको छ, कहीँ न कहीँ प्रभावित पारेको कुरा पछिल्ला घटनाक्रमले पुष्टि हुँदै गएका छन्। अब राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ? अर्थ राजनीतिक हिसाबले अथवा विचारात्मक हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीको के हो त नीति योजना कार्यक्रम? प्रश्न छैन। के हो नीति योजना कार्यक्रम? ज्ञान, शासकीय ज्ञान, शासकीय गुण, राजनीति संस्कार, राजनीति परिपक्वता, धेरै हिसाबले के छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चुनौती छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र हामी सबै पार्टी त्यहीँ छौँ। मैले हिसाब गरेँ हाम्रो पार्टीका बालवाला नेता कार्यकर्ता 16 जनाले जितेर आउनु भएको छ। बालवाला हामी कहाँ राजीनामा दिनुभएको छैन। घन्टीले टिकट दियो, टिकटमा उठ्नुमा जित्नुभयो, आउनुभयो। कङ्ग्रेस एमाले कति छन् उहाँहरूलाई थाहा छ। अनि सबै पार्टी सबै प्रवृत्तिको केन्द्रीकरण छ राष्ट्रिय स्वतन्त्र पार्टीमा, सबै प्रवृत्तिको केन्द्रीकरण। घन्टी छाप त प्रयोग गरियो, चुनाव चिन्ह प्रयोग गरे, तर प्रवृत्ति त सँगै लिएर गएका छन् नि। त्यो प्रवृत्तिको केन्द्रीकरण भएको छ। अब त्यहाँ त्यो प्रवृत्तिलाई कसरी व्यवस्थापन गर्ने? एउटै पार्टी हुँदा त व्यवस्थापन गर्न नसकेर फुटेको इतिहास छ। काङ्ग्रेस फुटो, नेकपा फुटो, होइन, ओलीजी बालटारबाटै भागेर उहाँ सुपारीटार पुग्नु पर्यो सङ्ख्या हुँदाहुँदै, होइन। यो गम्भीर समीक्षा, निर्वाचनको समीक्षा भन्दै गर्दा यो पनि गम्भीर विषय छ। यी सबै बारेमा हामीले गम्भीरतापूर्वक समीक्षा गरिएन, सिङ्गो देश एकताबद्ध भएर समीक्षा गरेन। राष्ट्रिय समस्या के हुन्, राष्ट्रिय सङ्कट कहाँ छ, यसको व्यवस्थापन कसरी गर्ने, आफैले जलाएको सिंहदरबार कसरी बनाउने, नवनिर्माण पुनर्निर्माण प्रक्रियाको योजना के हो, यो छलफल गर्नु पर्दैन र। फागुन 21 को परिणामलाई मैले अस्वीकार गर्न खोजे होइन, सम्मान गर्न खोजे होइन। विजयीहरूलाई मैले बधाई पनि दिइसकेको छु। हामी सहयोग गर्छौँ। सुशासन समिति र सामाजिक न्यायको केन्द्रीय कार्य पुरा गर्ने सङ्कल्पको विषयमा हाम्रो पार्टी प्रष्ट छ। भ्रष्टाचार विरोधी अभियान चलाउने 18 महिना सरकार सञ्चालन गर्दै गर्दा प्रचण्डकै नेतृत्वमा सुरु भएको हो भ्रष्टाचार विरोधी अभियान। भ्रष्टाचार विरोधी अभियान चलाउँदै गर्दा सहकारी ठगी प्रकरणमा प्रत्यक्ष संलग्नता नभए पनि गोर्खा मिडिया नेटवर्क प्रणालीको कति 65 करोड 54 लाख अपचलन गर्ने प्रक्रियामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू जोडिनु भएको छ भनेर लेख्ने एउटा सदस्य म पनि हो। सुशासनको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले अडान लिँदै गर्दा पहिले 65 करोड 54 लाख त बुझाउनु पर्ला नि, यो नैतिक दायित्वभित्र पनि पर्छ होला नि।
सहकारी पीडितहरू, मिटर ब्याज पीडितहरू, लघुवित्त पीडितहरू यति धेरै चाहिँ प्रताडित छन्। तिनलाई न्याय सम्पादन गर्दै गर्दा सहकारी ठगहरूलाई पनि कानुनको दायरामा ल्याउनु पर्ला। सरकारले त विभेद गर्न मिल्दैन, हिजो आलोचना गर्न मिल्थ्यो, अब विभेद गर्न मिल्दैन, सरकारले विभेद गर्न मिल्दैन। न्याय सम्पादन, कार्य सम्पादन, निष्पक्षता, तटस्थता, सत्यको जगमा उभिनै पर्ने हुन्छ। यी धेरै विषयहरू छन्। यो धेरै विषयको बारेमा गम्भीर छलफल गर्ने बेला भएको छैन, किन सरकार बनेकै छैन। सरकार बनाउने म्यान्डेट मात्र प्राप्त गर्नुभएको छ। सरकार नबन्दै हामीले यति धेरै कुरा गर्न आवश्यक छैन।
अब हामी बहस निरन्तर गर्नेछौँ।
म सक्दिन्छु, म सक्छु। त्यसो भए मैले भन्ने खोजेँ हामी सहयोग गर्न तयार छौँ। हामीले चाहेकै यही हो, स्थित सरकार बलियो सरकार नभइकन जनताले चाहेको त्यही हो। सरकारको महिनै पछिको अदला बदली, कमजोर सरकार, अस्थिर सरकार, प्रधानमन्त्री मन्त्री परिषदको फेर अदला बदली, संस्थागत भ्रष्टाचार, अनियमितता, व्यथिति, कुशासन, कुकर्मबाट आजित भएर जनताले अब एउटै पार्टीले चाहिँ बलियो सरकार बनाओस्, स्थिर सरकार बनाओस् भनेर म्यान्डेट दिएको छ। सकारात्मक उद्देश्यले, सकारात्मक सोचसहित जनताले दिएको म्यान्डेट हो। कङ्ग्रेस एमालेको संयुक्त सरकार र संयुक्त सरकार रवैयाप्रति रिसाएका जनता अन्तिममा आउँदा नेपाली कङ्ग्रेस पार्टीलाई पनि एउटै डालामा हालेर, हामी एउटै डालामा त थिएनौँ, सरकारमा बस्दा राम्रो गरेका थियौँ, प्रतिपक्षमा बस्दा खबरदारी गरेका थियौँ, तर जनताले एउटै डालामा हाल्यो र हामीलाई पनि अङ्कौँ हिसाबले कमजोर उपस्थिति संसदमा हाम्रो छ।
होइन, तपाईँमाथि एउटा जबरजस्त प्रश्न उठेको छ कि माओवादीलाई सिद्ध्याएर अर्कै पार्टी तयार गर्नुभयो, प्रचण्डमाथि आरोप छ, त्यो आरोप तपाईँमाथि पनि छ।
तर
अर्को कुरा चाहिँ आज नेपाली काङ्ग्रेसभित्र पनि यो बहस उठेको छ, नेकपा एमाले भित्र पनि बहस उठेको छ, हामी सुनौला।
ठिक छ,
अध्यक्ष चाहिँ फेलियर हुनुभयो, उहाँहरूले राजीनामा दिनुपर्छ भन्ने छ। नेपाली कम्युनिस्ट पार्टीको संयोजक कमरेड प्रचण्ड असफल हुनुभयो कि हुनु भएन? यदि असफल हुनुभएको भए उहाँले राजीनामा दिनुपर्छ कि पर्दैन?
अब यो हाम्रो सम्बन्धित पार्टीको कुरा हो। यहाँले भन्नुभयो नेपाली कम्युनिस्ट पार्टी एकता प्रक्रियामा थियो र मैले आजै मात्र हाम्रो पार्टीको अध्यक्ष प्रचण्डलाई भेट्ने क्रममा मैले भने कि अब एकता प्रक्रिया होइन कि कम्युनिस्ट आन्दोलनमा पुनर्गठन प्रक्रिया सुरु गर्नु पर्यो, किनकि कम्युनिस्ट जनमत त 65%बाट 21%मा झरेको छ पहिलोपटक। नेपालको सन्दर्भमा कम्युनिस्ट जनमत अहिले पार्टी बदलेको छैन, मत बदल हो। हामीसँग रिसायो, रिसाएको जनमत त खुसी पार्न सकिन्छ। अहिले पुरै राष्ट्रिय घन्टीमै गएका छैन, घन्टीलाई भोट हाले, पार्टी चाहिँ आफ्नैमै छन्। हामीसँग रिसाएका जनतालाई, रिसाएका जनमतलाई खुसी पार्न सक्ने तागत हामीले बनाउनुपर्छ र हाम्रा कमजोरी सच्याउने, निर्मम समीक्षा गर्ने र नेतृत्व तहमा एउटा प्रक्रिया, विधि प्रक्रियाबाट अब नेतृत्वमा चाहिँ के भने केन्द्रीकरण चाहियो, रूपान्तरण चाहियो र चाहिँ अब जनताले विश्वास गर्न लायकको पार्टी र नेतृत्व निर्माण गर्ने र कम्युनिस्ट पार्टी पुनर्गठन गरेर अब अगाडि बढ्ने, एकता प्रक्रिया भन्दा नि पुनर्गठन प्रक्रिया अगाडि बढाउने विषयमा हाम्रो पार्टी प्रतिबद्ध छ र हाम्रो अध्यक्ष प्रचण्डले आजै पनि त्यही भन्नुभएको छ। यस अर्थमा विगतका कमजोरीको गम्भीर समीक्षा गर्छौँ। यो एउटै मत परिणामबाट, एउटै निर्वाचन परिणामबाट हामी समग्रमा बिग्रियौँ भन्ने होइन, हाम्रा केही स्टेपहरू ल्याप्सिस भएका छन्, कमजोरी भएका छन्, ती स्टेपहरू हामीले सच्याउँछौँ र विचारात्मक राजनीतिक कार्यशैलीले हामी प्रष्ट छौँ। हामी सुशासन, समृद्ध र सामाजिक न्यायको केन्द्रीय कार्य पुरा गर्ने, राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने, समृद्ध र समाजवादको यात्रामा तय गर्ने विषयमा हामी प्रष्ट छौँ। यो हाम्रो दृष्टिकोण स्पष्ट छ र त्यो दृष्टिकोण बोक्न सक्ने पार्टी कम्युनिस्ट पार्टी निर्माण प्रक्रियामा हामीले अगाडि बढ्ने हामीले अठोट लिएका छौँ, सङ्कल्प लिएका छौँ र हामी रूपान्तरण सहितको कम्युनिस्ट पार्टी पुनर्गठन गरेर अब नयाँ प्रक्रियामा जान्छौँ।
तपाईँहरू सकिने पार्टी चाहिँ के हो अब? त्यो भनेको एमाले सहितको अन्य सबै मिलेर जाने भन्ने हो?
हो, यो अहिले रूपान्तरण सहितको कम्युनिस्ट पार्टी पुनर्गठन,
नेपालका सम्पूर्ण कम्युनिस्टहरू एक हुनुपर्छ भन्ने हो?
यो कम्युनिस्ट जनमत एक ठाउँमा ल्याउने हाम्रो उद्देश्य छ। त्यो उद्देश्य अनुरूपका हाम्रा गतिविधिहरू हुन्छन्, नीति योजना कार्यक्रमहरू तय गरेर अगाडि बढिन्छ। मैले जोड्न खोजेँ, अब अन्तिममा म थोरै कुरा राख्न खोज्छु, सोध्दैछु। अब पत्रकार साथीहरू, परिस्थिति नयाँ ठाउँमा पुगेको छ, राष्ट्रिय स्वाधीनता सङ्कटमा छ है। हामीले सहज ढङ्गले अन्तर्राष्ट्रिय सम्बन्ध, कूटनीतिक सम्बन्ध कायम गरेर असंलग्न परराष्ट्र नीतिलाई हामीले कायम गर्नुपर्नेछ। असंलग्न परराष्ट्र नीतिलाई कायम गर्न सक्ने तागत राष्ट्रिय स्वतन्त्र पार्टी एक्लै राख्दैन, किनकि स्वभावले कूटनैतिक क्षमता, एउटा अन्तर्राष्ट्रिय व्यक्तित्व, लोकप्रियता, लामो ज्ञान, अनुभव त्यहाँ केन्द्रित छैन। त्यस कारणले गर्दा हामी सबैको सहयोग चाहिन्छ। सिङ्गो राष्ट्र निर्माणमा राष्ट्रिय स्वाधीनता रक्षा गर्न, समृद्धि र समाजवादको यात्रा तय गर्न र संविधानको अग्रगामी संशोधनसहित मुलुकका समस्याको दीर्घकालीन समाधान गर्न हामी सबै एक ठाउँमा उभिनै पर्ने हुन्छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनायो भने उसलाई हामीले सहयोग गर्ने कुरा हुन्छ। राम्रो काम गरुन्जेल हामीले सहकार्य गर्छौँ, सहयोग गर्छौँ। खराब काम गर्न थालेपछि फेरि सङ्घर्ष सुरु हुन्छ, संसदबाट पनि हुन्छ, सडकबाट पनि हुन्छ। किनकि संसद भनेको के एउटा सत्ताका अवयव मध्येको एउटा अवयव हो, एउटा संरचना हो। संसदपछि सरकार छ, अदालत छ, सेना छ, प्रहरी छ, कर्मचारी तन्त्र छ। छवटा संरचना मध्येको एउटा संरचनामा राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नेतृत्व छ भने अरू संरचनालाई विश्वासमा लिएर, सिङ्गो राजनीति दललाई विश्वासमा लिएर, सिङ्गो जनतालाई विश्वासमा लिएर जनतामा गरेका जुन एउटा प्रतिबद्धता छन्, चाहे भ्रम हुन् चाहे सत्य हुन्, होइन, कहिलेकाहीँ भ्रम पनि अस्थायी रूपमा सत्य जस्तो लाग्छ। जे जे भएर पनि जो मत उहाँहरूले प्राप्त गर्नुभएको छ त्यो मतको सम्मान गर्नुपर्ने हुन्छ।
त्यो मतको सम्मान गर्ने भनेको के हो भन्दा सुशासन कायम गरेर सम्मान गर्ने हो। त्यो मतको सम्मान गर्ने भनेको मुलुकका समस्याको दीर्घकालीन समाधान गरेर चाहिँ अब सम्मान गर्ने हो। त्यो मतको सम्मान गर्ने भनेको के हो भन्दाखेरि आफूले नेतृत्व क्षमता, निर्णय क्षमता र परिचालन क्षमता विकास गरेर गर्ने हो। त्यो विषयमा उहाँहरूलाई पनि चुनौती छ। हाम्रो तर्फबाट, हाम्रो नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट, संसदबाट पनि, अरू विभिन्न प्रक्रियाबाट पनि हामी नयाँ बन्ने सरकारलाई सहयोग गर्न तयार छौँ। तर सरकारले लिने उद्देश्यसँग, सरकारले लिने नीति योजना र कार्यक्रमसँग भर पर्छ। सरकारले लिने नीति योजना र कार्यक्रम जनताप्रति उत्तरदायी भएर, राष्ट्रप्रति उत्तरदायी भएर, राष्ट्र र जनता हितलाई केन्द्रमा राखेर लिनुपर्छ भन्ने हाम्रो मान्यता छ। यो प्राविधिक मत परिणामलाई लिएर सिङ्गो राजनीतिलाई नै पुरै चाहिँ ओझेल पार्ने र हाम्रो विगतलाई पनि अब पुरै चाहिँ सिद्ध्याइदिने भन्ने हुँदैन। स्वभावैले जसले इतिहासको सम्मान गर्दैन उसले वर्तमानमा प्रगति पनि गर्न सक्दैन। त्यसकारण इतिहासको सम्मान गर्ने, यो पटक जनताले इतिहास हेरेन, यो पटक जनताले पुराना अनुभव पनि हेरेन, ज्ञान गुण के छ अथवा चाहिँ योगदान के छ पनि हेरेन। यो पटक जनताले के हो भने हामीप्रतिको वितृष्णा, निराशा लगेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा खन्याइदिएको छ। त्यो निराशालाई उत्साहमा बदल्नको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सचेतन पहल प्रयत्न र सरकारको सकारात्मक नेतृत्व, असल नेतृत्वको अपेक्षासहित मैले चाहिँ बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ नेपाली कम्युनिस्ट पार्टीका युवा नेता राजन दाहालज्यूलाई। हामी निरन्तर बहसमा छौँ। उहाँले अघि नै भनिसक्नुभयो, हामीप्रतिको जुन निराशा थियो, आक्रोश थियो, जुन उत्तेजना थियो, जनता रिसायो भनेपछि एक खालको उत्तेजना पनि प्रकट भएको हुनसक्छ, त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका प्रति।